नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विशेष गरी मुलुकको विकास र समृद्धिका लागि तीन तहका सरकारले आफ्नै किसिमको प्रयत्न अनुसार आफ्नै किसिमको नीति निर्माण गरी विकास र समृद्धिका खाकाहरू तयार गर्दै आइरहेका छन्। सङ्घीयताको अभ्यास भएको 7.5 वर्ष पुगिसकेको छ। यद्यपि सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको स्थानीय तहका प्रमुखहरूले र बौद्धिक जमातहरूले प्रश्न गरिरहेका छन्। अझै पनि स्थानीय तहमा वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयताको पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको प्रश्नहरू आइरहेका छन्, गुनासोहरू आइरहेका छन्। यता आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सरकार कसरत गरिरहँदाखेरि सरकारले झन्डै झन्डै 18 खर्ब 60 अर्बको बजेट गत चालु आर्थिक वर्षमा निर्माण गरेको थियो। प्रक्षेपण अनुसार राजस्व सङ्कलन हुन नसकेको भनेर अर्कोतर्फ भनिरहँदाखेरि आगामी आर्थिक वर्षका लागि सरकारले सस्तो लोकप्रियताका लागि बजेट बढाएर बनाउने तयारी गरिरहेको छ। स्थानीय तहका प्रमुखहरू र स्थानीय तहका छाता सङ्गठनहरूले पनि प्रश्न गर्न थालिसकेका छन्। अपेक्षित रूपमा र योजना अनुसारको बजेट आउन नसक्दा स्थानीय तहका जनप्रतिनिधिहरू पनि मारमा परिरहेका छन्। आज हामी सरकारले वित्तीय सङ्घीयतालाई कसरी कार्यान्वयन गर्दैछ, यो अपेक्षित रूपमा किन पुरा हुन सकेन र प्रशासनिक सङ्घीयतामा पनि थुप्रै प्रश्नहरू आइरहेका छन्। यिनी लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा थोरै बताएँ, सरकारले समानीकरणको जो वित्तीय समानीकरणको बजेट छ यसलाई कटौती गर्ने भनेर एक किसिमको परिपत्र जारी गरिसकेपछि स्थानीय तहका प्रमुखहरू तरङ्गित भएका छन्। तपाईँहरूले बेला बेला घचघचाइरहनु भएको छ। तपाईँहरूको घचघचाइले पनि नपुग्ने भयो सरकारलाई। सङ्घीयताको असल अभ्यास भयो त?
अब एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा अघिल्लो पटक पनि नेपाल सरकारले अन्तिम किस्ता वित्तीय समानीकरण अनुदानको अन्तिम किस्ता चाहिँ नि पठाउन नसकिने भनेर एकचोटि यस्तै गरी कोलेनिकालाई परिपत्र गरेको थियो। त्यसमा चाहिँ ठुलै एउटा तरङ्ग आइसकेपछि नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले नेतृत्व गरेर चरणबद्ध रूपमा चाहिँ विज्ञप्तिहरू जारी गर्ने, प्रधानमन्त्रीज्यू लगायत विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरूलाई भेट्ने, यो त एउटा वित्तीय सङ्घीयताको पनि उपहास हुन गयो, यसलाई त कसरी चाहिँ यसरी त कसरी चाहिँ नि काम गर्न सकिन्छ, स्थानीय तहमा चाहिँ नि जुन ठेक्काहरू लागिसकेका हुन्छ, एउटा भुक्तानी दिने बेलामा पैसा छैन भनेर भन्यो भने त वास्तवमा नगरपालिका गाउँपालिका बन्द गर्नुपर्ने स्थिति हुन्छ भनेर चरणबद्ध रूपमा भेट्दाखेरि पनि त्यो सम्बोधन भइराखेको थिएन। त्यसपछि अर्थ मन्त्रालयमै गएर धरना दिने काम समेत चाहिँ जनप्रतिनिधिहरूले गर्नुभयो। त्यो गरिसकेपछि वास्तवमा अन्तिम चरणमा आएर 93% चाहिँ फिर्ता भएको थियो र हामीलाई लाग्यो कि अब भने यस प्रकारको कुराहरू चाहिँ आगामी वर्षमा नहोला, अब वित्तीय समानीकरणको हकमा कम्तीमा यो चाहिँ नि कटौती नहोला भन्ने लागेको थियो। अब यो वर्ष फेरि तेस्रो किस्तामा आउँदा आउँदै अब तेस्रो किस्तामा विनियोजन भएको 25% रकम हो, त्यसमा त्यसको चाहिँ 13.24 प्रतिशतको हिसाबले चाहिँ नि मात्र निकासा हुने भनेपछि 12 दशमलव समथिङ चाहिँ अब कटौती हुने देखियो।
76%
भनिसकेपछि अब यो त तेस्रो किस्ता हो, अब यसले त मर्निङ सोज the day भने जस्तो अब चौथो किस्तामा के हुने, चौथो किस्तामा त फेरि पनि काटिन्छ वा आउँदैन भन्ने किसिमको भइसकेपछि तत्कालै यो माघको 28 गते यो चाहिँ नि परिपत्र भएको हामीले देखिसकेपछि तुरुन्तै एउटा बैठक बस्यो दुईटै सङ्घ महासङ्घको। विभिन्न नगरपालिकाहरूबाट हामीलाई फोन आउन थाल्यो नगर प्रमुखज्यूहरूको, अब के गरी काम गर्ने कसरी गर्ने भनेर भनिसकेपछि अनि त्यसपछि फेरि एउटा विज्ञप्ति जारी गरेर भेट्ने, यो संवाद गर्ने। पहिला त पहिलो अब यो जिम्मेवार एउटा तीन तहको सरकारमा जिम्मेवार सरकार भएपछि अब राज्य कोषमा पैसा छैन भने पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा त हामीसित पनि रचनात्मक सुझावहरू लिन सकिन्थ्यो भन्ने हिसाबबाट पनि पहिलो चरणमा संवादमा जाउँ र कम्तीमा पनि बरु त्यसमा अनि विकल्पहरू हामी दिन सक्छौँ, कुन तरिकाबाट चाहिँ नि गर्न सक्ने। अब यो त फेरि स्थानीयको मात्र नभएर प्रदेश सरकारको पनि विषय भयो, अनुदान काट्ने भन्ने विषय त। त्यस कारणले गर्दाखेरि यस विषयमा अहिले हाम्रो पहिलो चरणमा ध्यानाकर्षण गराउने काम भएको छ र अब दोस्रो चरणमा चाहिँ तत्कालै एउटा बैठक नेपाल नगरपालिका सङ्घको आउने हप्ता एउटा बैठक आह्वान गरिएको छ। त्यो बैठकबाट जे निर्णय हुन्छ नगर प्रमुख उपप्रमुखज्यूहरूबाट त्यो बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्ने हिसाबले बाँकीका कार्यक्रमहरू तय हुन्छ।
अब मलाई थुप्रै स्थानीय तहका मेयरहरूले हाम्रो जवाफ सम्बन्धित ठाउँमा राखिदिनु पर्यो भनेर प्रश्न गरेका छन्, गाउँपालिका अध्यक्षहरू, मेयरहरूले। यो सरकारलाई नजिकबाट जवाफ र घचघचाउने, सरकारलाई जवाफ पुर्याउने तपाईँहरूको एउटा मजबुत निकाय छाता सङ्गठन हो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? खरबौँको योजनाहरू अलपत्र पर्ने स्थितिमा भयो। हेर्नुहोस्, अब सरकारले फिर्ता नगर्दा त स्थानीय तहका मेयरहरू बडो पीडामा हुन्छन्। तपाईँले भन्नुभयो ताला चाबी बन्द गरेर हिँड्ने खालको स्थितिमा दायित्व सिर्जना हुन सक्छ होइन?
अब यसमा त स्पष्ट कुरा के रहन्छ भने अब हाम्रो नेपाल नगरपालिका सङ्घको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ यो संवैधानिक दायित्व हो। विशेष गरी समानीकरण, वित्तीय समानीकरण अनुदान भनेको यो एउटा वित्तीय हस्तान्तरणको यो सङ्घीय संरचनामा यो चाहिँ नि एउटा अनिवार्य दायित्व, किनभने यदि वित्तीय समानीकरण अनुदानको रकम कटौती हुन्छ भने त्यो चाहिँ तिनै तहको सरकारको, सङ्घ सरकारको पनि रकम कटौती गर्नुपर्ने हुन्छ। किनभने यो एउटाले पैसा उठाउने र बाँड्ने भन्ने सङ्घीयताको अभ्यास होइन। सङ्घीयतामा के हो भन्दाखेरि वास्तवमा इफिसियन्सी र इक्विटी भन्ने कुरा अन्तर सरकार वित्त हस्तान्तरणमा दुईटा प्रिन्सिपललाई चाहिँ हेरिन्छ। एउटा चाहिँ एउटा समन्यायिक हिसाबले कुन तहको सरकारले आफ्नो जिम्मेवारी पुरा गर्नलाई कति पैसा चाहिन्छ भन्ने एउटा खर्चको आवश्यकताको आधारमा जुन एउटा संविधानले स्थानीय सरकारलाई 22वटा, प्रदेश सरकारलाई 21वटा र सङ्घीय सरकारलाई चाहिँ नेपाल सरकारलाई 35वटा एकल अधिकारको जुन व्यवस्था गरेर बन्दोबस्त गरेको छ, त्यो बन्दोबस्त अनुसारको आवश्यक पर्ने रकम चाहिँ तिनै तहको सरकारले एउटा इफिसियन्सीका आधारमा, फेरि भन्नाले त्यही चिज त्यही स्रोतलाई कसले बढी सक्षमताका साथ खर्च गरेर जनतालाई सेवा सुविधा प्रभावकारी रूपमा दिन सक्छ, राज्य व्यवस्था व्यवस्थित गर्न सक्छ, सुशासनको प्रत्याभूति दिन सक्छ भन्ने हेरेर चाहिँ नि यो एउटा शासकीय स्वरूप, एउटा राज्यको एउटा व्यवस्था निर्माण गरिएको हो। भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि अनिवार्य चाहिने शर्त हो कि एउटा फन्ड फङ्सन र फङ्सनरिज हामी भन्छौँ, जुन फङ्सन दिइएको छ त्यो फङ्सनलाई पुरा गर्नका लागि हामीलाई फन्ड चाहिन्छ। त्यसै गरी त्यो फन्डलाई फेरि कार्यान्वयन गर्नका लागि, परिचालन गर्नका लागि एउटा संयन्त्र, त्यसलाई एउटा प्रशासनिक चाहिँ संयन्त्र, फङ्सनरिजहरू चाहिँ चाहिन्छ। भन्दाखेरि यो तिनै कुराको तालमेल मिल्यो भने चाहिँ एउटा जनताले अपेक्षा गरे अनुसारको सङ्घीय संरचनालाई को माध्यमबाट सहज सेवा सुविधा नागरिकहरूले पाउने र एउटा यो अहिलेको व्यवस्थाप्रति पनि उनीहरूको सकारात्मक सोच हुने, एउटा आशा अपेक्षा हुने हुन्छ। यदि यो भएन भने त संवैधानिक म्यान्डेटैमा खलल परेपछि त वास्तवमा यो त ठुलो एउटा वितृष्णाको स्थिति निर्माण हुनसक्छ। त्यस कारणले गर्दा सरकारले ल यदि पैसा छैन भने पनि के गर्न पर्थ्यो मेरो विचारमा भने तिनै तहको सरकारको प्रतिनिधिहरूलाई एक ठाउँमा बसेर हामीसितको ढुकुटी यो हो, हाम्रो राजस्व सङ्कलनको अवस्था यो हो र यसमा चाहिँ तिनै तहको सरकारले अब कसरी गर्ने, हामी केही विकल्पहरू दिन सक्थ्यौँ। उदाहरणको लागि मैले यहाँ भन्नै पर्छ कि तिनै तहको सरकारको विभिन्न चाहिने राष्ट्रिय गौरवका योजना र अन्य योजनाहरू छन्, प्राथमिकीकरण गरेर जुन P1, P2, P3 भन्छौँ हामी, भन्दाखेरि प्रायोरिटी 1 को योजनाहरूलाई चाहिँ नचलाउने, त्यसको पैसालाई नचलाउने, त्यसपछि प्राथमिकताको आधारमा दोस्रो तेस्रोतिरलाई चाहिँ अहिलेलाई थाती राखेर समानीकरणको पैसा दिनु पर्यो प्रदेश र स्थानीय सरकारलाई। त्यो त अनिवार्य दायित्व भयो नि, किनभने त्यो नभइकन त सरकार एउटा दुई तहको सरकार फङ्सनै गर्दैन। यदि त्यो काट्ने हो भने त सङ्घको पनि पैसा काट्नु पर्यो, हाम्रो यति कटौती हुँदैछ भनेर देखाउनु पर्यो सरकारले, र त्यसरी मात्रै यो निर्णय हुनुपर्छ।
अब हेर्नुहोस् है, अब हेर्नुहोस्, म भन्दैछु यो पछिल्लो समय संविधानको एउटा चाहिँ मर्म भनेकै सङ्घीयता हो। संविधानले नयाँ एउटा रचनात्मक किसिमको काम गरेको, यो संविधान बनिसकेपछि सङ्घीयता आयो। सङ्घीयता आइसकेपछि मुलुकमा मूर्त रूपमा विकासका गतिहरू अगाडि बढ्छन् भन्ने नागरिकले आशा अपेक्षा गरेका थिए। स्थानीय तहले पनि काम गरेको छ, प्रदेश सरकारले पनि काम गरेको छ, सङ्घ सरकारले पनि काम गरेको छ। तर सङ्घ सरकारले पटक पटक स्थानीय तह र प्रदेश सरकारमाथि किन प्रहार गरिरहेको छ? सङ्घीयतामाथि प्रहार हो नि त यो त। देशको मेरुदण्ड सङ्घीयता, सङ्घीयताको एउटा विङ्स भनेको प्रदेश सरकार र स्थानीय तह, यसलाई प्रहार गर्नु भनेको सङ्घीयतामाथि नि आम नागरिकले प्रश्न गर्न थालिसकेका छन्। अब सरकारको केन्द्रीकृत मानसिकता भयो, सङ्घीयताको असल अभ्यास हुन सकेन।
ठ्याक्कै तपाईँले मैले भनेकै कुरा करिब करिब एउटै कुरा हाम्रो भयो यसमा कि वास्तवमा हामी पहिलो प्रश्न भनेकै एउटा संवैधानिक सर्वोच्चतालाई हामी सबैले मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यो चाहिँ हाम्रो पहिलो दायित्व कर्तव्य त्यही नै हो। त्यस कारणले गर्दाखेरि अहिलेको यो वर्तमान हाम्रो सङ्घीय संरचना चाहिँ कस्तो छ भने संविधानले एउटा यस्तो परिकल्पना गरेको छ कि तिनै तहको सरकारलाई एउटा निश्चित जिम्मेवारी दिएपछि त्यो उनीहरूले गर्ने डेलिभरी बढी प्रभावकारी हुन्छ। त्यसलाई प्रिन्सिपल अफ सब्सिडियारिटी अर्थात् सन्निकटताको सिद्धान्तको आधारमा पनि यो यसको जग खडा भएको छ। यसको अर्थ चाहिँ के हो भने नजिकको सरकारले जुन चिज गर्न सक्छ, त्यो जुन तहको सरकारले जुन चिज प्रभावकारी गर्न सक्छ त्यसलाई माथिल्लो तहले गर्ने होइन। त्यो माथिल्लो तहले गर्दाखेरि बढी खर्च पनि लाग्छ, बढी यसमा अनावश्यक हाम्रो संयन्त्रहरू युज पनि हुन्छन् र प्रभावकारी सेवाको सुनिश्चितता पनि हुन सक्दैन भन्ने कुरा यो एउटा चाहिने तथ्य स्वीकार गरेर यो आइसकेपछि अब यसमा कुनै प्रश्न रहेन। यो संविधानले गरेको बन्दोबस्त चाहिँ के कति सही थियो भन्ने कुरामा अब हामी जाने, हामीसित छुट भएन, यो बन्दोबस्त भइसक्यो। अब यसलाई कार्यान्वयन गर्ने कुरामा सबै चाहिँ इमान्दार हुनुपर्ने चाहिँ देखिन्छ र त्यो पहिलो इमान्दारी चाहिँ त्यसमा सङ्घ सरकारको हुन आउँछ, किनभने एउटा अभिभावक रूपमा समग्र देशको सरकार त
सङ्घ सरकारले प्रदेश सरकार र स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गर्ने होइन, स्थानीय तह र प्रदेश सरकारले संविधान अनुसार पाउनुपर्ने रकम नपठाउने, अब अर्को प्रशासनिक सङ्घीयताको प्रश्नै प्रश्न आइरहेका छन्। यो 7 वर्षको अभ्यासमा पनि यतिका प्रश्न आउने र सरकारको केन्द्रीकृत मानसिकता हुने हो भने सङ्घीयताको आवश्यकता थियो, यो मोडलमा जानुपर्ने थियो र?
हो। अब तपाईँले फेरि पनि यही कुरा गर्नुभयो।
किनभने खर्चिलो भयो।
अब किनभने
यो एउटा के छ भने यो सिस्टमलाई सञ्चालन गर्नलाई नै एउटा खर्चिलो छ। यो सिस्टम बनिसकेपछि सरकारले पनि संविधान अनुसार अक्षर अक्षर पालना गरेर अगाडि बढ्नु पर्थ्यो नि त।
त्यही हाम्रो पनि प्रश्न त्यही नै हो। अब यसमा चाहिँ फेरि दायित्व तिनै तहको सरकारको हुन जान्छ। जस्तो प्रदेश र सङ्घ के अरे स्थानीयले पनि आफूले प्राप्त गरेको अधिकार कानुन बनाउनु पर्ने कुराहरू समयमै बनाएर हैन आफ्नो एउटा क्षमताको अभिवृद्धि गर्ने कुराहरूलाई अलिकति एउटा सरकारको रूपमा जुन भूमिका खेल्नुपर्ने हो त्यो चिजलाई गर्नका लागि पनि कहीँ कतै अझै के अरे धेरै काम गर्नु बाँकी छ। तर यसको मतलब यो होइन कि सधैँ संरक्षण गर्नुपर्ने खालको मानसिकता सङ्घ सरकारले बोकिराख्यो भने यी तल्लो तहका सरकारहरू यिनीहरू चाहिँ अझ धेरैले त के भनेको हामी सुन्छौँ भने सङ्घ र प्रदेशलाई सरकार भन्ने, स्थानीयलाई तह भन्ने, किनभने संविधानमा त तह लेखेको छ नि भनेर बेला बेलामा भन्नुहुन्छ। मैले ठाउँ ठाउँमा यो संवैधानिक साक्षरतै भएन पनि भन्ने गरेको छु। वास्तवमा के हो भने धारा 56 ले राज्य शक्तिको स्रोत अथवा राज्य शक्तिको प्रयोग चाहिँ तीन तहको सरकार सङ्घ, प्रदेश र स्थानीयले गर्नेछ भनेर प्रश्न भनेको छ। नेपालको संविधानको सबभन्दा मौलिक धारा, सबभन्दा महत्त्वपूर्ण धारा यही हो। यसको अर्थ के हो भने सङ्घ पनि तह हो, प्रदेश पनि तह हो। सङ्घमा नेपाल सरकार छ, प्रदेशमा 7वटा प्रदेश सरकारहरू छन् र स्थानीय तहमा 753वटा सरकारहरू छन् र जिल्ला समन्वय चाहिँ सरकार होइन, त्यो एउटा सभा हो। जिल्ला समन्वय चाहिँ निर्वाचित जनप्रतिनिधिहरू नै गाउँपालिका र नगरपालिकाबाट बनेको, उसको समन्वयकारी भूमिका मात्रै छ, उसको चाहिँ विधायकी कार्यकारी अधिकार छैन। यति कुरा पनि प्रष्ट रूपमा सबैको छैन। अब तहहरू भनेर स्थानीयलाई तहको भारी बोकाइदिनु पर्ने, स्थानीयलाई विधायकी र कार्यकारी अधिकारले सम्पन्न सुसज्जित छ तर उसलाई चाहिँ नि सरकार भन्न कता कता हिचकिचाउने र प्रदेश र सङ्घलाई चाहिँ सरकार भन्ने जस्तो एउटा मानसिकता त्यो पनि प्रदेश सरकारमा पनि सङ्घमा पनि त्यो देखिन्छ। र यो कुरालाई पहिला चाहिँ आत्मसात नगरिकन हामीले अहिलेको राज्य व्यवस्था, अहिलेको सङ्घीय संरचनालाई वास्तवमा सही रूपमा कार्यान्वयन गर्नलाई त्यही माइन्डसेटले पनि अलिकति स्थानीय सरकारको केही सीमितता छ भन्ने किसिमको, उहाँहरूको क्षमता छैन भन्ने जस्तो किसिमको सधैँ एउटा भाष्य निर्माण गर्न खोजेको देखिन्छ। तर क्षमता छैन भने क्षमता अभिवृद्धि गराउनु पर्ने। अब दोस्रो निर्वाचनबाट पनि हामी यहाँसम्म आइसक्यौँ, करिब करिब आधा कार्यकाल सकिसकेको छ होइन। अब जनताले स्वाभाविक पनि हो, जनताले चाहिँ जनतामा निराशा छ, जनताले चाहिँ धेरै अपेक्षा गरेको कुरा प्राप्त गरेका छैनन्। यद्यपि सङ्घीयता आउने बित्तिकै रातारात यहाँ आमूल परिवर्तन हुन त सक्थेन। त्यो कुरा पनि हाम्रो सबै जनताहरूलाई बुझाउन आवश्यक छ। वास्तवमा यो आर्थिक वृद्धिको कुराहरू, सुशासन भन्ने कुराहरू चाहिँ नि कुनै एउटा बिल्डिङ बनाए जस्तो होइन, त्यसलाई बिस्तारै रूपान्तरण हुन, त्यसलाई सुधार हुन समय लाग्छ। केही सुधार भएको पनि छन् यो तिनै तहको सरकारको चुनावहरू
तर सरकारले अझै पनि स्थानीय तहमा कर्मचारी खटाउन सकेको छैन। कर्मचारी जति सिंहदरबारभित्र थुप्रिएर बस्ने। अझै पनि तपाईँ नगरपालिका सङ्घको निर्देशक हुनुहुन्छ, कार्यकारी निर्देशक, छात्र सङ्गठनको निर्देशक हुनुहुन्छ।
होइन, अब यही छ,
100भन्दा बढी स्थानीय तहमा निमित्तको भरमा काम चलाइरहेको छ स्थानीय सरकार।
यो पनि ठिक उठाउनु भयो। यसमा चाहिँ अस्ति भर्खर जुन एउटा
किन हाकिम, तपाईँहरूले किन हाकिमका लागि दबाब दिन सक्नु भएन?
विषयगत समितिको बैठक बसेको थियो, होइन, दिएका छौँ हामीले।
नगरपालिकाको मेयरहरू इन्डिभिजुअली रूपमा मन्त्रीको ढोकामा आएर कुर्नुहुन्छ।
ठ्याक्कै यही कुरामा म आउँदै थिएँ अहिले।
हेर्नुहोस्,
अस्ति विषयगत समितिको बैठक भएको थियो, माननीय मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूको अध्यक्षता र सहअध्यक्षता चाहिँ हाम्रो प्रदेशका मन्त्री मुख्यमन्त्रीज्यूहरूको रहेको थियो। यद्यपि सबै मुख्यमन्त्रीज्यूहरू त्यहाँ उपस्थित हुनुभएको थिएन, तर प्रदेश सरकारका प्रमुख सचिवज्यूहरू, अन्य सबै सरकारवालाहरू हुनुहुन्थ्यो, हामीहरू पनि त्यहाँ थियौँ। त्यहाँ चाहिँ जोरदार रूपमा चाहिँ यो कुरा चाहिँ हामीले नै उठायौँ कि एउटा योभन्दा अगाडिको मन्त्रीज्यूले एउटा कार्यविधि पनि बनाउन लाग्नु भएको थियो र त्यो कार्यविधिमा हामीसँग सुझाव माग्दा हामीले के भनेका थियौँ भने कम्तीमा 2 वर्ष एउटा प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा नगरिदिने एउटा राख्नु पर्यो, विशेष परिस्थिति बाहेक भन्न चाहिँ सक्नुहुन्छ, कहीँ कतै अपवादको रूपमा त्यस्तो हुनसक्छ, तर त्यो कुरा यहाँहरूले किन गर्न सक्नुहुन्न? त्यति हुने बित्तिकै त धेरै कुराहरू समाधान हुन सक्थ्यो। अब कहीँ कतै देशभरिमा कोही चाहिँ भनौँ न कसैको जागिर सकिने बेला भए होला, कसैको सरुवा भएर पदस्थापन गर्नलाई टाइम लागेको होला, यी कारणले एक हात कहीँ कतै त्यस्तो चाहिँ निमित्त हुनसक्छ, त्यसैको लागि निमित्त कामको व्यवस्था भएको हो। तर एकैचोटि सयौँजना चाहिँ निमित्तको भरमा चल्ने र फेरि अलिकति यसमा केही चाहिँ राजनीतिक समस्याहरू पनि छ भनेर उहाँहरूले नै भन्नुभयो कि कहीँ कतै फलाना प्रमुख प्रशासकीय अधिकृतलाई नपठाउनु अथवा पठाउनु भनेर राजनीतिक दबाब पनि आउने गर्छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। यी चिजहरूमा दुवैतर्फबाट जस्तो त्यस्तो छ भने त्यसलाई पनि हटाउन पर्यो र विशेष गरी जिम्मेवारी चाहिँ सामान्य प्रशासन मन्त्रालयले यो खटाउने कुरालाई चाहिँ व्यवस्थित गर्न पर्यो। हामीले त हाम्रो नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यूले त यो राष्ट्रिय समन्वय परिषदको बैठक जुन प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्छ, त्यो बैठकमा एउटा कुरा नै उठाउनु भएको छ कि यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई टुक्र्याइदिनुपर्छ। त्यो हाम्रो माग हो, किनभने यसले जुन प्रकारको सङ्घीयताको मर्मअनुसार समन्वय गर्नुपर्ने, एउटा अन्तर सरकार समन्वय, तहगत सरकार समन्वयमा जुन फोकस गर्नुपर्ने हो, जुन भूमिका खेल्नुपर्ने हो, सबैभन्दा ठुलो भूमिका यो मन्त्रालयको थियो, त्यो गर्न सकेको छैन। त्यतापट्टि यसको फोकस छैन। यसले खालि स्थानीय सरकारलाई पहिला पहिलाको जुन स्थानीय निकायहरू भनिने बेलामा जस्तो एउटा चाहिने समन्वय गर्ने, नियन्त्रण गर्ने खालको प्रमुख प्रशासकीय अधिकृत पठाउने बाहेक अरू खास काम गर्न सकेको छैन। र यसले सङ्घीयतालाई फोकस गर्नका लागि सामान्य प्रशासन जस्तो यो कर्मचारी व्यवस्थापन गर्ने मन्त्रालय बरु अलग्गै भयो भने त्यसले चाहिँ आफ्नो फोकस गरेर काम गर्न सक्थ्यो, बरु कसलाई कता गाभ्ने, तर यो दुईटा मन्त्रालयलाई चाहिँ सँगै राख्नु हुँदैन भन्नेसम्म पनि भएको थियो। यो भन्नुको पछाडि कारण के हो त भन्दाखेरि व्यवस्थित रूपमा कर्मचारी जुन एउटा फङ्सनरिजको व्यवस्था, जुन कर्मचारी समायोजन पनि भनेको जस्तो गरी भएन, अहिले पनि कर्मचारीहरू सन्तुष्ट छैनन्, होइन, कर्मचारीहरू सन्तुष्ट छैनन्।
सिस्टम अनुसार मुलुक चल्न सकेन, यही हो नि त जिस्टमा।
त्यस कारणले गर्दाखेरि यो परिप्रेक्ष्यमा कसरी सङ्घीयताको गाडीलाई अगाडि बढाउन सकिन्छ र? त्यस कारणले यसलाई चाहिँ हामी गम्भीर हुनैपर्छ। अब त्यसमा स्थानीय र प्रदेश सरकारले गर्नुपर्ने चिजको दायित्वमा पनि बरु अब समीक्षा गरौँ, कहाँ कसले के करेक्सन गरेर जानुपर्छ। तहगत सरकारको बिचको सहकारिता र समन्वय जुन धारा 32-33 ले जुन भनेको छ संविधानमा, त्यसको संयन्त्रका लागि पनि जुन एउटा राष्ट्रिय समन्वय परिषद लगायतका विषयगत समितिहरूलाई अहिले बिस्तारै क्रियाशील हुन लागेको छ। केही प्रयासहरू भइरहेका छन्, त्यो राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ, तर त्यसलाई अझ बढी क्रियाशील बनाउने, अझ बढी कार्यान्वयनमा लैजाने तहमा चाहिँ गयो भने अझै पनि हामी निराश हुनु हुँदैन। अझै पनि यो सङ्घीयतालाई हामी सङ्घीयताबाट ब्याक फर्किने हामीसित छुट पनि छैन। यसै व्यवस्थालाई अझ बढी प्रभावकारी रूपमा सबैले इमान्दार भएर लैजाने बाहेक हामीसँग विकल्प छैन जस्तो लाग्छ मलाई।
अब मैले धेरै मेयरहरूसँग, गाउँपालिका अध्यक्षज्यूहरूसँग बहस गरेँ। हेर्नुहोस् निर्देशकज्यू, अब तपाईँहरूले यो सरकारले बजेट बनाउने सिस्टम पनि अलिकति गलत भयो। सबैभन्दा पहिला स्थानीय तहको बजेट बन्नु पर्थ्यो, त्यसपछि प्रदेश सरकारको, त्यसपछि सङ्घको भनेर उहाँहरूले आवाज उठाउनु भएको छ होइन। संवैधानिक व्यवस्थामा उल्लेख नभए पनि प्राविधिक रूपमा त समस्या देखिँदै आएको छ नि त नि। सङ्घीयताको अभ्यासलाई अलिकति परिमार्जन गरेर जान सकिँदैन? तपाईँहरूले के हेर्नु भएको छ माथिबाट, कसरी निहाल्नु भएको छ यो समस्यालाई, कसरी जानुहुन्छ?
अब होइन, अब जे काम गरे पनि हामीले व्यवस्थित गर्ने यही संविधान, यही कानुनको परिपालनाबाटै हो। हामीले यसमा रचनात्मक, यसलाई इनोभेसन जुन हामी भन्छौँ अङ्ग्रेजीमा, त्यही चिजलाई पनि अलिकति नवीन ढङ्गबाट, त्यही चिज पनि अलि बढी रचनात्मक ढङ्गबाट, बढी इफिसियन्सी, मैले अघि भने नि, खालि यो अन्तर सरकार वित्त हस्तान्तरण अथवा फिस्कल ट्रान्सफरको विषयमा मात्रै इफिसियन्सी र इक्विटी चाहिने होइन। हाम्रो संविधानले नै इन्क्लुसिभनेस अथवा समावेशितालाई एउटा प्रमुख चाहिने आधार बनाएको छ भने हामीले चाहिँ इन्क्लुसिभ पनि बनाउँदै हामीले बढी चाहिँ एउटा क्षमताको चाहिँ सदुपयोग गर्दै अझ बढी प्रभावकारी सेवा सुविधा दिनलाई हामीले प्रयास गर्ने हो। त्यस कारणले गर्दाखेरि अब यो मैले फेरि पनि भन्छु, तर यसमा तिनै तहको सरकारको अत्यन्तै, किनभने हामी आइल्यान्डमा कोही पनि छैनौँ, भूगोल त फेरि सङ्घ प्रदेश र स्थानीयको एउटै हो। यसको लागि प्रशासनिक सहजताका लागि, यो सरकारबाट र जनताको दूरी कम गर्नका लागि, सबै राज्यका नागरिकहरूको पहुँच शिक्षा स्वास्थ्य आधारभूत चिजहरूमा सहज बनाउनका लागि भनेर यो निर्माण गरिएको हो। भनिसकेपछि यसमा चाहिँ सहकारिता र समन्वय अलिकति बढी बढाउने र अलिकति बढी चाहिँ यसमा नयाँ चाहिँ अनुसन्धान खोजहरूलाई पनि यो विकासको मोडलमा ल्याउने, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, चाहे त्यो दिगो विकास होस्, चाहे त्यो क्लाइमेट चेन्जको विषयहरू होस्, त्यसलाई स्थानीयकरण गर्ने, त्यसलाई नगरपालिका गाउँपालिकाको योजनाहरूमा समाहित गर्ने, त्यसलाई त्यही किसिमको जुन यो अब सशर्त अनुदानहरू छन्, ती सशर्त भनेको सङ्घीयतालाई सुहाउने अनुदान नै होइन। सशर्त बनाउने हो भने सेक्टर स्पेसिफिक हुनु पर्यो। जस्तो पूर्वाधारको क्षेत्रमा यति बनाउनै पर्यो, तर पूर्वाधार के बनाउने तपाईँ स्थानीय सरकारको प्राथमिकतामा होस्, उसले तय गरोस्। स्वास्थ्यको क्षेत्रमा यति तपाईँलाई सशर्त अनुदान, तर स्वास्थ्यको प्राथमिकता तपाईँले आफूले गर्ने कानुनले दिएको अनुसार गर्नुहोस् भने यो प्रकारले हामी चाहिँ लैजान सक्ने हो भने अझै पनि सम्भव छ। न त
तर सरकारले टेरेको छैन। समन्वय, सहकारी र सहअस्तित्वको जुन अवधारणा छ अहिले स्थानीय तहलाई पनि थाहा छैन, प्रदेश सरकारलाई पनि थाहा छैन। हेर्नुहोस्, कसले निकायलाई चिठी जान्छ, स्थानीय तहका प्रतिनिधिहरू, तपाईँहरू छात्र सङ्गठनहरू आवाज उठाउनुहुन्छ, विज्ञप्ति निकाल्नुहुन्छ, मिडियामा बोल्नुहुन्छ, खै त सरकारले किन सुनेन?
त्यही त यही कारणले नै सायद हामी जस्तो संस्थाहरूको एउटा प्रतिनिधिमूलक सङ्घ महासङ्घहरूको पनि औचित्य यसैले पुष्टि गर्छ होला सायद। यदि हाम्रो उपस्थिति हुँदैन थियो भने म एउटा यसलाई दावा पनि गर्न सक्छु, अघिल्लो पटक वित्तीय समानीकरणको जुन अन्तिम किस्ता काटिएको थियो त्यो त फिर्ता हुँदैन थियो।
93% आयो।
त्यो आम चाहिँ जुन स्थानीय सरकारमा लागेका ठेक्काका भुक्तानीहरू दिने त कुनै उपाय थिएन। अब जनप्रतिनिधिहरू एउटा आफू नगरपालिका गाउँपालिकामा आउन सक्ने अवस्था हुन्थेन। भनेपछि यसलाई हामीले त फेरि बताइदियौँ, हामीले भन्यौँ कुन स्रोत परिचालन कसरी गर्यो भने यो समस्या समाधान हुन सक्छ। हामीले तत्कालीन अर्थ सचिवज्यूलाई पनि हामीले यो तरिकाबाट गर्नुहोस् भनेर हामीले भनेको हो।
तपाईँहरूको त्यो बेलाको पहल कदमै निकै महत्त्वपूर्ण थियो। तर निर्देशकज्यू, जस्तो स्थानीय तह कार्य सम्पादनका आधारमा सम्मानित हुन्छ, कसैले तपाईँको चाहिँ नि यो डकुमेन्ट मिलाउनै पर्छ, झन्झटिलो छ भन्छन्, कसैले चाहिँ नि अहिले पनि सार्वजनिक सुनवाईका कुराहरू, विभिन्न कुराहरू, नागरिकलाई यो सेवा दिने कुराहरूमा पनि अझै पनि कता कति चुकेको देखिन्छ। त्यहाँ स्थानीय तहको विकास र बजेटबारे नागरिकले प्रष्ट रूपमा थाहा नपाएको भन्ने खालको यो गुनासो पनि छ होइन। तपाईँहरूले स्थानीय तहलाई अलि साक्षर, सेवा प्रवाहको हिसाबमा अलि साक्षर बनाउन कसरी लागिरहनु भएको छ बताइदिनुहोस् त।
अब यो पनि महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो वास्तवमा स्थानीय तहमा भ्रष्टाचार भयो, बेरुजु बढी आयो भन्ने विषयहरू मिडियाहरूमा पनि आइराखेको देखेपछि हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ। हाम्रो नगरपालिका सङ्घको पदाधिकारीज्यूहरूले जुन बोर्ड बैठकमा एउटा निर्णय के गर्नुभयो भने सम्पूर्ण नगरपालिकाहरूलाई चाहिँ यो वित्तीय सुशासन र नगर सुशासनको विषयमा हामीले ओरिएन्टेसन गरेर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्य आयुक्तज्यूहरू, त्यसै गरी महालेखा परीक्षकको कार्यालय र खरिद, सार्वजनिक खरिद जुन PPMO छ, यो सबैलाई हाम्रो नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरूसँग संवाद गराउनु पर्यो भनेर सातै प्रदेशमा हामीले यो काम गरिरहेका छौँ। र अस्ति मात्रै मध्य प्रदेशकोमा दुईटा चारवटा जिल्लालाई बर्दिवासमा, अर्को चारवटा जिल्लालाई चाहिँ नि जितपुर सिमरामा चाहिँ हामीले अख्तियार, महालेखा र खरिद सँग चाहिँ अन्तर्क्रिया कार्यक्रम गरायौँ। उहाँहरूले कसरी यो काम गर्नुहुन्छ, त्यही विषय एउटा नगरमा बेरुजु आउने अर्कोमा नआउने यो किन हुन्छ, यो केही प्रोसेसहरू नजानेर हो कि हाम्रो नगरपालिकाले हो।
कुनैमा रुजु हुन्छ, कुनैमा बेरुजु हुन्छ,
अब फेरि बेरुजु भनेर देखाउने बित्तिकै कतिपय मानिसहरू गएर भाषण गर्ने, यो नगरपालिकामा भ्रष्टाचार भन्ने, बेरुजु त रुजु पनि हुनसक्छ।
भ्रष्टाचार भन्ने
यद्यपि बेरुजु आयो भनेपछि त्यहाँ के अरे केही शङ्काको दृष्टिले हेर्नुपर्ने त देखियो, किनभने त्यो बेरुजु नै किन आयो भन्ने पनि प्रश्न त होला।
दृष्टि परिवर्तन हुन्छ।
तर त्यसलाई वास्तवमा आवश्यक एउटा डकुमेन्टेसनले सपोर्ट गरेर त्यो यदि रुजु हुनसक्छ भने त्यसलाई भ्रष्टाचार भनिदिनु भएन। फेरि इमेज बिग्रन टाइम लाग्छ, के अरे बिग्रिन टाइम लाग्दैन, बनाउन धेरै टाइम लाग्छ। अब
यसको सहजीकरणका लागि तपाईँहरू निरन्तर लाग्नुभयो, अभियान सुरु गर्नुभयो।
हामीले गरिराखेका छौँ। अब अख्तियारमा पनि हामीले भनेका छौँ बेनामी उजुरीबाट धेरै एउटा समस्या आइराखेको छ। यद्यपि नागरिकले उजुरी हाल्न पाउने एउटा अधिकारबाट वञ्चित गर्न त हुँदैन, तर चाहिँ धेरै दुःख दिने किसिमले मात्रै होइन, केही आइडेन्टिटी नखोलेर धेरै चाहिँ गर्दाखेरि थुप्रो चाहिँ भनौँ न चाहिँ यो सामाजिक रूपमा चाहिँ अलिकति बदनाम हुने किसिमको पनि देखिएको छ। अब केही नगरपालिकाहरूले त जलेश्वर, गोदावरी नगरपालिकाहरूले त सफाइ पनि पाउनुभयो, उहाँहरूलाई जुन प्रकारको चार्ज लागेको थियो भन्दाखेरि यो सबै चार्ज लाग्दैमा उहाँहरू भ्रष्टाचार हो भन्ने पनि छैन, किनभने त्यसमा सफाइ पाउने पनि सम्भावना भएको हुन्छ भनेर अख्तियारबाट पनि मान्यज्यूहरूले भन्नुभएको छ।
यो सिस्टमको साक्षरता अभियानमा तपाईँहरूले सुरुवात गर्नुभयो।
हामीले सुरुवात गऱ्यौँ, हामी यो निरन्तर गरिरहन्छौँ र करबाट जुन प्रकारको एउटा भनौँ न परिचालनबाट विकास गर्नुपर्ने हो त्यसको पारदर्शी हिसाबले विकास र करलाई जोडेर त्यसको कनेक्सन हुने गरी हामीले गर्नका लागि नगरपालिकाहरूलाई त्यही प्रयोजनका लागि पनि हरेक वर्ष हामीले उत्कृष्ट नगरपालिका पुरस्कार वितरण गर्छौँ। हाम्रो वार्षिकोत्सवको अवसरमा सम्मान्य प्रधानमन्त्रीज्यू नै ले त्यो दिने प्रचलन रहेको छ। अब यो वर्षको पनि हामी अन्तिम चरणमा रहेका छौँ। उत्कृष्ट विभिन्न चाहिने सेवा हो त्यसलाई चाहिँ अब एउटा
असल अभ्यास गर्नेलाई, राम्रो सेवा प्रवाह गर्ने स्थानीय तहलाई तपाईँहरूले नगरपालिका सङ्घले पुरस्कृत गर्छ, अभिनन्दन गर्छ, सम्मान गर्छ, होइन?
गर्छ
यो प्रोत्साहन स्वरूप हुन्छ, अरू स्थानीय तहले पनि अनुसरण गर्न सकोस् भनेर तपाईँहरूले यो अभियान चलाइरहनु भएको छ।
हो, पक्कै पनि।
समय दिनुको कार्यक्रम स्थानीय जनसरकारमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटासँग सरकारले सङ्घ र स्थानीय तह र प्रदेश सरकारलाई दिनुपर्ने जुन अनुदान छ, यो तेस्रो किस्ताको झन्डै झन्डै 12.5% कटौती गरेको छ। यसका लागि उहाँहरूको पहल कदमी के हुन्छ, यो सङ्घीयताको असल अभ्यास र यसका चुनौतीहरू कसरी हुन सक्छन्, यी लगायतका विविध विषयमा केन्द्रित रहेर संवाद गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।